नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, गाई जात्रा यो पर्वको अवसरमा आज हामी गाई जात्रामै केन्द्रित हुनेछौँ। हुन त यो गाई जात्रा शब्द पछिल्ला वर्षमा धेरै प्रयोग भएको छ। देश चलाउने मूल क्षेत्र राजनीति नै सही नभएपछि त्यसको प्रभाव समग्र मुलुकमा परेको छ र जतासुकै बेथिति मात्रै छ। देशको यो टिसलाग्दो अवस्थाले गाई जात्राको धार्मिक र सांस्कृतिक महत्वलाई नै ओझेलमा पारिदिएको छ। कारण गाई जात्राको दिन जति सांस्कृतिक झाँकीहरू निस्कन्छन् र जति परम्परागत कार्यक्रम आयोजना हुन्छन्, त्योभन्दा बढी देशको राजनीतिक र सामाजिक पक्षप्रतिको प्रहार हुन्छ। गाई जात्रा त सधैँ हेरिरहेका छौँ हामी। यद्यपि गाई जात्राको अवसरमा यसको सांस्कृतिक महत्व एवं सामाजिक व्यङ्ग्य दुवै पक्षलाई समेट्ने प्रयास गरेका छौँ आज। एकातर्फ गाई जात्राको सांस्कृतिक महत्व, अर्कोतर्फ हास्य व्यङ्ग्य उत्सव। भाद्र कृष्ण प्रतिपदामा मनाइने एउटा महत्वपूर्ण पर्व गाई जात्रा। खास गरी वर्षभरि दिवंगत भएका आफन्तको आत्माको मुक्तिको कामना गर्दै यो पर्व मनाउने गरिन्छ। सहरमा गाई पाल्नेहरूले साँच्चीकै गाईलाई सिँगारेर नगर परिक्रमा गराउँछन् अनि केहीले जोगीको भेष धारण गरी रंगी बिरंगी कपडा, मुखुन्डो, टोपी जस्ता वस्त्र लगाएर सांस्कृतिक बाजागाजा सहित नगर परिक्रमा गर्ने गर्छन्। धार्मिक र सांस्कृतिक महत्व बोकेको यो पर्व पछिल्ला वर्षहरूमा झनै धेरैको चासो बन्ने गरेको छ र पछिल्लो समय गाई जात्रा पर्वको स्वरूप केही फेरिएको पनि छ। धार्मिक र सांस्कृतिक महत्व बोकेको यो पर्वको पुरानो स्वरूप भन्दा नयाँ स्वरूपले बढी चर्चा पाउन थालेको छ र धेरैको चासो पनि त्यतैतिर छ। अहिले यो पर्वको पहिचान राजनीतिक तथा सामाजिक विसंगतिप्रति व्यङ्ग्यसँग जोडिएको छ। कारण गाई जात्रामा कलाकारहरूले मुलुकको राजनीतिक तथा सामाजिक विकृति र विसंगतिप्रति व्यङ्ग्य गर्दै मनोरञ्जनात्मक कार्यक्रम गर्ने गरेका छन्।
कार्यक्रम हेर्न स्वाल्नुभएका पूर्व मेचीका वासी, पश्चिमका काली निवासी, उत्तरका शेर्पा हिमाली, दक्षिणका थारू मधेसी, देशभित्रका आदिवासी जनजाति, नेपालका मूल निवासी र गाई जात्रा हेर्नै आउनुभएका गैर आवासी सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैले हृदय खोलेर भनौँ, यो मन त हाम्रो।
गाई जात्राको केही दिन अघिदेखि नै कलाकारहरूले विभिन्न स्थानमा हास्य व्यङ्ग्य प्रस्तुतिहरूको आयोजना गर्ने गरेका छन्। त्यो मात्रै होइन, गाई जात्रालाई लक्षित गरी कलाकारहरूले विभिन्न हास्य सामग्रीहरू उत्पादन गरी बजारमा ल्याउने परम्परा पनि बसेको छ।
देश बिगार्ने काम त्यति सजिलो होइन, देश बिगार्ने काम त्यति सजिलो होइन। सबै मिलेर बिगार्न खोजे नबिग्रेला भन्ने छैन। भित्री खुल्ला बोल्न साथी देश बिगारौँ, मन वचन र कर्मैले देश बिगारौँ। आउनु हामी सबै मिलेर देश बिगारौँ।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि गाई जात्राको अवसरमा हास्य कलाकारले गाई जात्रा महोत्सवको आयोजना गरेका छन्।
भुइँमा गिराए, प्रचण्डले दुश्मनलाई भुइँमा गिराए, वैद्यलाई निकाली रेखालाई छिराए। भुवन र एमालेमा उमेर पानी साथी भो, भुवन र एमालेमा उमेर पानी साथी भो, कम्युनिस्ट के को हुन्थ्यो हजुर बोकाहरूको पार्टी भो। बुढो पार्टी काङ्ग्रेसमा कोही छैन कोही छैन, बुढो पार्टी काङ्ग्रेसमा कोही छैन कोही छैन, सुशीललाई समय हाल जसको घरमा कोही छैन।
मुन्नी बदनाम हुई डार्लिंग तेरे लिए, मुन्नी बदनाम हुई डार्लिंग तेरे लिए।
यो रेप के रेप नाचिरहेको छ त तेरी आमा।
मैले रेप केस नै भनेको हो साहब।
ए के भयो तिमीलाई?
मलाई रेप गरे हजुर।
रेप गर्यो?
मुन्नी बदनाम हुई डार्लिंग तेरे लिए।
मुन्नी बदनाम हुई डार्लिंग तेरे लिए। अनि यसरी नाचेपछि रेप हुँदैन त? अनि रेप भएको मान्छे यहाँ किन? रेप भएको मान्छे त मरेर जान्छ त।
मर्नुभन्दा पहिला निको मुन्नी बदनाम हुई डार्लिंग तेरे लिए।
यसरी राजनीतिक घटनाक्रम र नेताप्रति गरिएको व्यङ्ग्यात्मक कटाक्ष अनि हास्य रस सहितको प्रस्तुतिलाई गाई जात्रा महोत्सवकै रूपमा मनाउने गरेका छन् कलाकारहरूले। हुन त गाई जात्राको आफ्नै विशिष्ट सांस्कृतिक महत्व छ, तर यो पर्वको सांस्कृतिक महत्वलाई हास्य व्यङ्ग्य उत्सवले ओझेलमा पारिदिएको छ। त्यसो त वर्षको एकपटक रंगमञ्चमा मात्रै होइन, सधैँभरि कलाकारहरूले बेथिति विरुद्ध व्यङ्ग्यबाण हान्दै आएका छन्। तर विडम्बना लाग्नुपर्ने ठाउँमा त्यो तीर कहिल्यै लागेको छैन। हुन त अरू दिनको गाली पनि पचाउन सक्ने पाचन शक्ति भएकाहरूलाई गाई जात्राको केही दिन गरिएको व्यङ्ग्य पचाउन कुनै समस्या छैन। यद्यपि कलाकारहरू आफ्नो धर्म निभाइरहेका छन्। त्यसो त देशमा चलेको 365 दिने राजनैतिक गाई जात्राले यो पर्वलाई नै फितलो बनाइदिएको छ। तैपनि यो विशेष सन्दर्भमा आज हामी तिनै सन्दर्भहरूको समीक्षा गर्दैछौँ। गाई जात्रासँगै व्यस्त बनेका हास्य कलाकारहरू र उनीहरूको सामाजिक एवं राजनीतिक रूपमा व्यङ्ग्य पनि देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, गाई जात्राको अवसरमा आज हाम्रो प्रस्तुति पनि गाई जात्रा। पहिले पहिले जस्तो कुनै विषयप्रति व्यङ्ग्य बाण हान्न गाई जात्रा पर्व नै कुर्नुपर्ने बाध्यता अहिले छैन। पत्र पत्रिकाका कार्टुन, रेडियो, टेलिभिजन वा रङ्गमञ्चमा लगातार व्यङ्ग्य नै व्यङ्ग्य चल्दै आएको छ। तर त्यसलाई मनोरञ्जनकै रूपमा मात्रै लिइँदै आएको विडम्बना पनि छ। सुन्नु पर्नेले नसुनेपछि र लिनु पर्नेले नलिएपछि गाई जात्राको कटाक्ष र व्यङ्ग्य फगत मनोरञ्जन बनिरहेको छ। आफूले बोलेको बोलीको अर्थ नराख्ने, आज बोल्यो भोलि त्यही कुरा काट्ने, एउटाले बोल्यो अर्कोले काट्नै पर्ने, मेलमिलापको त संस्कार नै छैन हामी कहाँ। गाउँमा खुलेको सानो संस्था होस् या राजनीतिक दल, गुट र उपगुटमा विभाजितै हुनुपर्ने, चिरा नै हुनुपर्ने। त्यसो त यी सब छन् र त कलाकारहरूलाई खुराक मिलेको छ व्यङ्ग्य बाणको लागि। यस वर्ष पनि गाई जात्राको केही दिन अघिदेखि नै भ्याइ नभ्याइ छ उनीहरूलाई।
ऐतिहासिक सन्दर्भसँगै जोडिएको सांस्कृतिक महिमा फरक अनि उत्तिकै महत्त्वपूर्ण छ गाई जात्राको। भने अर्कोतर्फ यो पर्वले हास्य व्यङ्ग्य र कलाकारिताको क्षेत्रमा फरक महत्त्व पाउँदै आएको छ।
विशेष गरेर हास्य व्यङ्ग्य केन्द्रित कलाकारितामा यो पर्वलाई विशेष महत्त्वका साथ हेरिन्छ। समाजमा भइरहेका विकृति, विसङ्गति र गलत संस्कारलाई कटाक्ष गर्ने कलाकारहरू गाई जात्रालाई एक दिन मात्र होइन हप्तौंसम्म विशेष कार्यक्रम गरी मनाउने गर्दछन्। त्यसैले उनीहरूको व्यस्तता अघि पछिभन्दा बढी हुने गर्दछ। विभिन्न सञ्चार माध्यमबाट प्रसारण हुने हास्य व्यङ्ग्य कार्यक्रमका कलाकार यसपटक विभिन्न रोचक प्रस्तुतिसँगै हप्तौंसम्म आफ्ना कार्यक्रम तय गरेका छन्। सधैँको अस्तव्यस्तता र तनावपूर्ण जीवनशैलीका बीच मानिसहरूलाई आवश्यक पर्ने उन्मुक्तता र मनोरञ्जनका लागि उनीहरू आफ्नो सृजनशीलता प्रस्तुत गर्ने गर्दछन्।
दुर्लभ पनि छ बीपीको क्यारिकेचर।
प्रजातन्त्र भनेको प्रजातन्त्र हो, प्रजातन्त्रमा लोकतन्त्र हुन्छ, लोकतन्त्रमा प्रजातन्त्र हुन्छ, प्रजातन्त्र भएन भने लोकतन्त्र हुन सक्दैन। संसारमा जति पनि तन्त्रहरू छन् त्यो तन्त्रमा हामीले नेपाली काङ्ग्रेसलाई पनि स्पष्ट मान्यताको साथ भनेका छौँ। भारतसँग पनि हामीले त्यो कुरा भनेका थियौँ र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग हामीले भनेका थियौँ कि नेपालमा राजाहरूलाई पनि एकै ठाउँमा राखेर नेपालको प्रजातन्त्रलाई हामीले अगाडि बढाउन सक्यौँ भने राष्ट्रिय राजनीति अगाडि बढ्न सक्छ, विकास हुन्छ, सामन्तवादको अन्त हुन सक्छ भनेर हाम्रो मान्यता। त्यो मान्यताले बीपी कोइराला अगाडि बढायो। त्यो बीपी कोइरालाको आदर्श थियो, चिन्तन थियो, नेपाली काङ्ग्रेसको चिन्तन थियो र राष्ट्रिय स्वाधीनताको चिन्तन पनि थियो। तर प्रजातन्त्रलाई भारतले त्यतिखेर सपोर्ट गर्न सके जस्तो मलाई लागेको थिएन भन्ने कुरा थियो।
सुन्दरी जलमा गणेशमानका छोरा प्रकाशमान सिंहको नेतृत्वमा मेरो घरमा पञ्चायत विरोधी गोप्य बैठक बस्थ्यो। म त्यहाँ जन्मेको र कृष्णप्रसाद भट्टराईले मेरो बुवालाई चिठी लेख्नु भएको थियो कि एउटा गोप्य बैठक तपाईँको घरमा आयोजना हुँदैछ। म त्यसैले स्यालुट गर्छु उहाँलाई यसरी, कृष्णप्रसाद भट्टराईलाई।
बाफ्रे बाफ्रे, राजाले मलाई राति 10:30 बजे फोन गरी बक्स्यो। राजाले भनी बक्स्यो, गणेश मान सिंहलाई प्राइम मिनिस्टर दिदी कुरो भइराखेको छ, के गर्ने तपाईँहरू मिलेर आउनु। मलाई राजाले वीरेन्द्रले भनी बक्स्यो। मैले भने राजा गणेश मानजी पुरा इन्ट्रेस्टिङ मानिस हुनुहुन्छ, उहाँलाई प्राइम मिनिस्टर दिँदा त म भइहाल्छ नि। जब साना प्रधान हामी सँगै गयौँ राति 10:30 11 बजिसकेका छौँ। राजाले भने गणेश माली प्राइम मिनिस्टर खानु खोज्ने त्यहाँ। बाफ्रे बाफ्रे बाफ्रे, मैले त प्राइम मिनिस्टर सोचेको पनि थिएन। राजाले तिमी नै खाऊ भन्ने बक्स्यो, म त नेपालको प्रधानमन्त्री भइदिइहालेँ।
मैले सबैलाई भनेको छु र सुजातालाई पनि भनेको छु, नेपालको राष्ट्रियता कसैले पनि कमजोर गर्न खोज्यो भनेदेखि तिनीहरू सबैलाई हामीले समाप्त पार्नुपर्छ। मैले प्रचण्डलाई पनि भनेको छु, यदि तिमी, मैले भनिसकेको छु, पिस प्रोसेसलाई तिमीले जसरी हुन्छ सम्पन्न गर्नुपर्छ, अन्यथा म मरे पनि यो पिस प्रोसेस सम्पन्न भयो भनेदेखि भएन भनेदेखि तिमीले पनि ठुलो मूल्य चुकाउनु पर्छ भनेर मैले प्रचण्डलाई भनेको थिएँ। प्रचण्ड म बिरामी भइराखेको थिएँ, सिधै म सुत्या ठाउँमा आएँ र मैले प्रचण्डलाई फेरि भने, प्रचण्ड, प्रचण्ड तिमीले म मरेर गए पनि शान्ति प्रक्रियाको जिम्मेवारी तिम्रो काँधमा छ भनेर मैले प्रचण्ड हुन्छ भनेर प्रचण्ड फर्केको।
विषय जस्तोसुकै भए पनि मूल उद्देश्य दर्शक श्रोतालाई भरपूर मनोरञ्जन प्रदान गर्नु नै हो। त्यसैको लागि उनीहरू फरक फरक विषय प्रसङ्गमा आफ्नो प्रस्तुति दिने गर्दछन्।
देशलाई दशा लागेपछि दस थरीले पिर्छ। हाम्रा पार्टी राम्रा पार्टी चिरा लागेको छ, हिरा जस्तो देशमा किरा लागेको छ। ए नेपाली अब त केही बोलौँ, नामर्दकी श्रीमती हुनुभन्दा मर्दकी नोकर्नी हुनु राम्रो, त्यसैले देश चलाउने टेन्डर खोलौँ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँ, किन राख्ने यी झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भित्रको राष्ट्रियता। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त त्यस्तो नेता छन् जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। हेर्नुहोस्, मकै भनेको केटा हो, केटा भनेको मकैको घोगा हो, केटी भनेको चाउचाउको पोका हो। हेर्नुहोस् मकै कस्तो भद्र, कस्तो ह्यान्डसम, कति बाक्लो लुगा, कति लामो जुङ्गा, बाहिर खोस्टा भित्र दाना, दाना भित्र खोया।
कसैसँग नबोल्ने, कस्तो भद्र, कसैसँग नबोल्ने, बाटोको छेउमा पोल्दा पनि सुरुमा लुगा नखोल्ने, केटी भनेको रेडिमेड चाउचाउ, पकाउन नि नपर्ने फकाउन नि नपर्ने, मराक मुरुक बनाएर काँचै खाए पनि हुने, बाहिर प्लास्टिकको खोल, पानी फ्राई गरे सिन्का जस्तो सुक्खा, पानी हाले गुन्द्रुक जस्तो झोल, बाङ्गो पकाए सोझो, सोझो पकाए बाङ्गो, 26,000को लुगा किन्दा नि आधा शरीर नाङ्गो।
त्यसो त अन्य कार्यक्रमको तुलनामा हास्य व्यङ्ग्य कार्यक्रम नै बढी हेरिने र सुनिने गर्दछ। त्यसैले उनीहरूको व्यस्तता भ्याइ नभ्याइ हुनु सामान्य र स्वाभाविक नै हो। यही समय उनीहरूको आर्थिक उपार्जनको लागि पनि महत्त्वपूर्ण मानिन्छ। बिग्रिरहने मुलुकको राजनैतिक अवस्था अनि यसले निम्त्याउने असजिलो परिस्थिति हास्य कलाकारका मुख्य विषयवस्तु हुन् र त्यो सँगै वाक स्वतन्त्रताको भरपूर प्रयोग गर्न पाइने हुनाले पनि अवस्था सजिलो भएको बताउँछन् कलाकारहरू। कलाकारहरूद्वारा प्रस्तुत हुने विकृति विसङ्गति प्रतिको कटाक्षले समाज सुधार र चेतनामा पनि केही हदसम्म टेवा पुग्ने गर्छ। एकातिर सांस्कृतिक पक्षको गरिमा, अर्कोतर्फ हास्य व्यङ्ग्य मार्फत कलाकारिता र यसले समाजमा पार्ने सकारात्मक प्रभावलाई गाई जात्राको महत्त्वको रूपमा लिने गरिन्छ। तर व्यङ्ग्यको नाममा यदाकदा देखिने छाडापन र अभद्र शैलीलाई भने नियन्त्रण गर्न जरुरी छ।
दर्शकवृन्द, यति बेला कलाकारहरू व्यस्त छन्, उनीहरूलाई भ्याइ नभ्याइ छ। हास्य कलाकारले कटाक्ष गर्ने व्यक्ति हुन् या उनीहरूले नक्कल गर्ने व्यक्ति, उनीहरू राजनीतिज्ञ नै हुने गरेका छन्। कारण अन्त कहीँ नभएको बेमेल, बेथिति र लथालिङ्ग त्यही भित्र छ। त्यसो त उनीहरूको व्यङ्ग्य राजनीतिमै मात्रै पनि सीमित छैन। विसङ्गति र विकृति विरुद्ध पनि कलाकारहरूले व्यङ्ग्य बाण हानिरहेका छन्। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, सामाजिक होस् या राजनीति, सबै क्षेत्र विकृति र विसङ्गतिले ग्रस्त बनेको छ। न विकास न निकासको अप्ठ्यारो चङ्गुलमा फसेको मुलुकको वर्तमान अवस्थाप्रति कवि कलाकारहरूले खुलेरै व्यङ्ग्य गरेका छन् र खास गरी यो गाई जात्राको दिन त्यो व्यङ्ग्यले बढी ठाउँ पाउने गरेको छ। राजनीतिको नाममा फोहोरी खेलमा माहिर नेताहरूको आन्द्रा भुँडी उदिनेदेखि मूल्य मान्यता र संस्कार बिर्सेर बेवारिसी बरालिने जमातको खेदो खनेका छन् कलाकारहरूले। विकासको नाममा हुने भ्रष्टाचार होस् या शिक्षाको नाममा हुने व्यापार या कला संस्कृतिको नाममा भइरहेको छाइरहेको अश्लीलता, सबैको उछिटो काटेका छन् हास्य कलाकारहरूले।
नेताजीको आत्माले भन्यो, साथीको बिहे भोजबाट आउँदै थिएँ, गाडीमा थिएँ, अकस्मात गाडी दुर्घटना भयो, म घाइते भए, जनता भेला भए, कसैले नारी थामे, कसैले धुकधुकी थामे, एउटा भन्दै थियो मरिसक्यो फालिदिउँ, अर्को भन्दै थियो धुकधुकी बाँचेर एकछिन राखिदिउँ, एउटा त उचालेर फाल्नै आँटेको थियो। मैले भने म मरेको छैन, म मरेको छैन, अस्पताल लगिदिनुहोस् भनेको, तेस्रो आएर जुरुक्क उठायो, नेता हो झुट बोल्ने, पानी परेको छ भने खाल्टा हाल्दै पुग्यो। मित्रों, हिंदुस्तान नेपाल के साथ कंधे में कंधे मिलाकर चलना चाहता है। हिंदुस्तान नेपाल के साथ कंधे में कंधे मिलाकर चलना चाहता है, लेकिन यहाँ के नेता हमारे पैर पे कंधे मिलाकर चलना चाहते हैं। हिंदुस्तान के नेता आ का मतलब अलंकार समझते हैं, लेकिन नेपाल के नेता आ के मतलब खा समझते हैं। समस्या यही है।
प्रतिस्पर्धाका आधारमा नेकपा एमाले नेपाल सरकार दुवै थरी सडक सुरक्षाको बारेमा प्रष्ट ढङ्गले नयाँ योजना ल्याउँदैछन्। तपाईँ भरबन्दुखुन तपाईँ ढुक्क हुनुहोस्, सडक सुरक्षित छ, असुरक्षित भनेका यात्रीहरू मात्रै हुन्। त्यसैले भरबन्दुखुन वर्तमान परिप्रेक्ष्यमा त फेरि उता हाम्रो पार्टीको पूर्व अध्यक्षको आएछ भरबन्दुखुन, त्यसैले सडक सुरक्षित छ र असुरक्षित भनेको यात्री मात्रै हुन्। त्यसैले यात्रीलाई सडकबाट, गाडीलाई भरबन्धुखुन पैदलबाट हिँडाउने हाम्रो सरकारले नयाँ नियोजन ल्याउँदैछ। धन्यवाद।
हामीले जब गाई जात्रा अथवा हास्य व्यङ्ग्य यस्ता कुराहरू गर्छौँ त्यो बेलामा चाहिँ नि नेताहरूलाई हामीले सराप्छौँ, गाली गर्नेहरू प्रायः त्यस्तो हुन्छ। उहिले उहिले व्यङ्ग्य लेख्दा मलाई लाग्थ्यो हामीले नेताहरूलाई गाली गर्नुपर्छ। अहिले बल्ल बुझ्दैछु, बिहान बिहान उठेर हामीले नेताहरूको सुस्वास्थ्य र दीर्घ जीवनको लागि प्रार्थना गर्नुपर्दछ। हामीले सबै नेपालीले बिहान बिहान उठेर हाम्रा नेताहरूको सुस्वास्थ्यको लागि कामना गर्नुपर्दछ, किनभने बिरामी पो ऊ पर्छ, उपचार खर्च त तपाईँ हामीले नै बेहोर्नुपर्छ। मेरो गल्लीमा हरेक दिन एउटा साइकलवाला आउँछ, मेरो गल्लीमा हरेक दिन एक साइकलवाला आउँछ, खाली बोतल पुराना कागज किन्नलाई कराउँछ। मैले भने हिजो साँझसम्म मेरो घरमा बोतल भरि थियो, म खाली थिएँ। हिजो साँझसम्म मेरो घरमा बोतल भरि थियो, म खाली थिएँ। साँझ रात पर्यो अनि बोतल खाली भयो, म भरि भएँ। बिहानी भयो, बोतल पनि खाली भयो, म पनि खाली भएँ। फेरि त्यही साइकलवाला आयो, खाली बोतल पुराना कागज किन्नलाई करायो। मैले भने अरे भाइ किन खाली खाली बोतल मात्रै किन्छौ तिमी, म पनि त खाली छु, मेरो मोल कति दिन्छौ तिमी? उसले भन्यो हजुर खाली बोतल यो खाली हुनुभन्दा अगाडि यो भरि थियो, यो पार्टीमा गयो।